साथीहरू, यो देखिरहनु भएको छ नि साथीहरू, यसलाई चाहिँ एसियन मार्ग पनि भनिन्छ अथवा महेन्द्र राजमार्ग पनि हो साथीहरू। र यसको छेउमा चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यति राम्रो ठाउँ छ कि साथीहरू। यहाँनिर सानो ठाउँ भए पनि यति राम्रो तपाईँलाई म देखाउन चाहन्छु कि साथीहरू। यो के हो साथीहरू होइन, फुल यति राम्रो फुलेको छ साथीहरू। म यहाँनिर यसो अडेर क्या साथीहरू हेर्न मन लाग्यो क्या, यस्तो राम्रो फुलेको छ साथीहरू। यतापट्टि पनि देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ क्या साथीहरू। ल देख्नुभयो नि साथीहरू, यस्तो राम्रो ठाउँ तपाईँलाई म देखाइरहेको छु। र अझ यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रोसँगले फुलेको छ क्या साथीहरू। यो फुल चाहिँ तपाईँहरूलाई म देखाएर ल साथीहरू, यो चाहिँ महेन्द्र राजमार्ग अथवा एसियन राजमार्ग पनि भनिन्छ क्या साथीहरू, एसियन मार्ग पनि भन्छ साथीहरू। यसको छेउमा चाहिँ साथीहरू यस्तो राम्रो फुल फुलेको छ नि साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ नि त। मलाई त एकछिन आएर होइन यस्तो फोटो खिच्न मन लाग्यो क्या साथीहरू, त्यही भएर पनि हेर्नु त साथीहरू कस्तो राम्रो छ साथीहरू होइन। देख्नुभयो नि साथीहरू, यस्तो राम्रो गरेर फुलेको छ क्या साथीहरू यहाँनिर। र यो चाहिँ कुन फुल होला तपाईँलाई जानकारी छ भने चाहिँ जानकारी गराउनु साथीहरू। यस्तो राम्रो फुलिरहेछ नि साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ महेन्द्र राजमार्ग अथवा एसियन हाइवे पनि भन्छ साथीहरू होइन। र यतापट्टि चाहिँ यस्तो राम्रो फुल तपाईँले देख्न सक्नुहुन्छ। मलाई पनि चाहिँ साथीहरू है यहाँ चाहिँ एकछिन अडेर भए पनि यसो भिडियो बनाउनु मन लाग्यो क्या साथीहरू। त्यसकारण चाहिँ यदि तपाईँहरू पनि यस्तो ठाउँलाई पनि त कहिलेकाहीँ त भाइरल गर्नु पऱ्यो नि साथीहरू। कतिजना साथीहरूले यस्तो ठाउँहरूलाई चाहिँ राम्रो लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा आएर पनि टक्कसँग तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यस्तो राम्रो फुल फुलेको छ नि तपाईँलाई भिडियोमा त्यति राम्रो नदेखेला कि साथीहरू, तर यति राम्रो छ नि त साथीहरू यहाँनिर। बाफ्रे कस्तो राम्रो छ साथीहरू, मलाई चाहिँ एकदमै मन पऱ्यो साथीहरू है। तपाईँलाई चाहिँ कतिको मन पऱ्यो यो ठाउँमा जानकारी गराउनलाई साथीहरू। र यो हाम्रोतिर चाहिँ के भन्छ साथीहरू, तपाईँकोतिर चाहिँ के भन्छ साथीहरू, मलाई चाहिँ थाहा भएन कि साथीहरू। र एकदमै राम्रो छ क्या साथीहरू, हेर्नु न साथीहरू, जङ्गलको यो बिचमा साथीहरू है, यो बाटो यतापट्टि छ, बाटो छ भने नि साथीहरू, बाटोको यो छेउमा अलिकति पानी जमेको छैन साथीहरू। यहाँ पनि यति राम्रो छ क्या साथीहरू, म छक्क परेँ साथीहरू। बेलुका बेलुका भइसकेको थियो साथीहरू होइन। मलाई चाहिँ भिडियो बनाउनु मन लागेर साथीहरू यो झरेर अनि भिडियो पनि बनाइरहेको छु साथीहरू है। यस्तो ठाउँलाई पनि तपाईँहरू चाहिँ एकदमै राम्रो छ है साथीहरू। म छेउको चाहिँ यहाँ टिप्छु ल साथीहरू। अब यस्तो राम्रो लाग्यो क्या साथीहरू, हेर्नु त साथीहरू, यस्तो राम्रो छ नि फुल, यो फुल कस्तोसँगले हेर्नु साथीहरू, वाउ कस्तो राम्रो फुल छ हेर्नु त साथीहरू, देख्नुभयो नि यस्तो राम्रो फुल छ क्या साथीहरू। वाउ तपाईँलाई कस्तो यस्तो राम्रो फुल फुलेको छ क्या साथीहरू। यो पनि मलाई त देखेको छैन, यहाँ माथि देख्न सक्नुहुन्छ नि, यति राम्रो छ नि साथीहरू यहाँनिर। म त छक्क परेको के साथीहरू न, यति धेरै फुलेको छ नि फुलहरू। वाउ पक्कै पनि तपाईँलाई पनि यो ठाउँमा आउनुभयो भने चाहिँ वाउ लाग्छ होला क्या साथीहरू। हेर्नु न कस्तो राम्रो यही हो फुल चाहिँ साथीहरू है, यस्तो राम्रो फुल फुलेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले एउटा टिपेँ पनि साथीहरू होइन, कस्तो राम्रो क्या साथीहरू, देख्नुभयो नि साथीहरू, यस्तो राम्रो फुल फुलेको छ क्या साथीहरू। वाउ मलाई चाहिँ कति मन पऱ्यो साथीहरू होइन। भिडियोमा चाहिँ खासै राम्रो देखिएन साथीहरू, तर तपाईँले साँच्चै नै यो ठाउँमा अलिकति भए पनि सो थोरै क्षेत्रमा पनि यति राम्रो राम्रो फुलहरू फुलेको छ नि साथीहरू यहाँनिर। वाउ तपाईँहरू पनि देख्न सक्नुहुन्छ क्या साथीहरू, हेर्नु न कति धेरै फुलेको छ। मलाई पनि यो फुल चाहिँ एकदमै मन पऱ्यो क्या साथीहरू, त्यही भएर पनि यो छेउमा हिँड्दा हिँड्दै भए पनि रोकेर चाहिँ मैले भिडियो बनाएको क्या साथीहरू, तपाईँको लागि विशेष गरेर चाहिँ। त्यसकारण चाहिँ यस्तो ठाउँहरूलाई पनि त साथीहरू होइन, फुलेको ठाउँलाई जुनसुकै फुलमा जेसुकै भए पनि भाइरल गरिहाल्नुहुन्छ, यो ठाउँलाई पनि एकचोटि भाइरल गरिदिनु न साथीहरू होइन। यस्तो राम्रो फुल फुलेको छ साथीहरू होइन, 2-4 दिनको लागि भए पनि भाइरल गरिदिनु न साथीहरू। सबैजना साथीहरू यो भिडियो चाहिँ हेर्नु होला, अनि यस्तो ठाउँलाई चाहिँ सबैजना साथीले चाहिँ भाइरल गरिदिनु क्या साथीहरू प्लिज। हेर्नु यति राम्रो फुलेको छ नि, तपाईँहरू यहाँ आउनुभयो भने वाउ भन्नुहुन्छ क्या साथीहरू। त्यसकारण चाहिँ बाटो बाटोमा जुनसुकै जेसुकैलाई पनि त भिडियोलाई भाइरल गर्न सक्नुहुन्छ तपाईँहरू। त्यसकारण चाहिँ यस्तो यो ठाउँलाई पनि एकचोटि सबैजना साथीले चाहिँ हेरेर चाहिँ भाइरल गरिदिनको लागि मैले आग्रह गरेको साथीहरू। अझै फुल्नको लागि बाँकी छ कति धेरै है साथीहरू यहाँनिर। अब तपाईँले खासै भिडियोमा त्यति धेरै तपाईँ देख्नु भएन कि साथीहरू, तर कति राम्रो फुलेको छ क्या साथीहरू यो फुल, एकदमै मन पऱ्यो क्या साथीहरू मलाई चाहिँ। त्यसकारण चाहिँ तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ विशेष गरेर सबैले टिकटक बनाइदिनु न साथीहरू होइन, एउटा एउटा टिकटक बनाइदिनु भने पक्कै पनि भाइरल हुन्छ क्या साथीहरू। त्यसकारण चाहिँ जो जो साथीहरू यो आसपासमा हुनुहुन्छ नि साथीहरू, यो चाहिँ झिलझिलदेखि यता है साथीहरू, झिलझिलदेखि त्यति पश्चिम त्यति नजिकै हो झिल्जीदेखि साथीहरू। यो ठाउँमा तपाईँहरू यतापट्टि चाहिँ बाटो बनेछ। बाटो बनेको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति पानी जमेको हुनाले गर्दाखेरि पनि यो चाहिँ एकदमै राम्रो फुल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, फुलेको देख्न सक्नुहुन्छ है साथीहरू। ल, त्यसकारण चाहिँ आज एकदमै मलाई चाहिँ यो बाटोमा हिँड्दा हिँड्दै भए पनि तपाईँलाई चाहिँ यो देखाउन मन लागेर साथीहरू होइन, देखाएँ। कतिजना साथीलाई चाहिँ मनपर्छ, पक्कै पनि कमेन्ट गर्ने है साथीहरू। उतापट्टि रुखहरू ठुलो ठुलो छ, अलिकति मात्रै छ साथीहरू होइन। मलाई चाहिँ यसो हेरेँ है साथीहरू, कस्तो राम्रो देखेको क्या बाटोदेखि तपाईँहरू। यो बाटोदेखि नै साथीहरू, यतापट्टिको बाटो छ नि साथीहरू, यो बाटोदेखि यति राम्रो देख्यो कि साथीहरू यो। वाउ, उता छेउछेउमा धेरै छ। अनि यहाँ बिचमा खासै फुलेको छैन, फुल्नको लागि रेडी रेडी भइरहेछ होइन। अनि यतापट्टि चाहिँ वाउ, यहाँ त के हो के नि साथीहरू होइन। वाउ साथीहरू, मलाई त कस्तो राम्रो लाग्यो क्या साथीहरू। हेर्नु साथीहरू, यस्तो राम्रो छ साथीहरू यहाँनिर। रियली तपाईँ त्यस्तो राम्रो देख्नु भएन कि, तर यो ठाउँमा रियली आउनुभयो भने चाहिँ वाउ भन्ने ठाउँ छ क्या साथीहरू तपाईँहरू। वाउ, हेर्नु त कस्तो राम्रो फुल क्या साथीहरू, यस्तो फुल पनि फुल्दो रहेछ है साथीहरू। मलाई चाहिँ एकदमै मन पऱ्यो साथीहरू है। तपाईँहरू पनि यो ठाउँमा आएर तपाईँहरू पनि यस्तो रमाइलो गर्न सक्नुहुन्छ है। बेलुका हेरेर आएर भिडियोहरू बनाउन सक्नुहुनेछ। भिडियो बनाउनको लागि चाहिँ एकदमै राम्रो लाग्यो क्या साथीहरू मलाई चाहिँ। त्यो परसम्म छ क्या साथीहरू, यो बिचमा चाहिँ एकदमै मलिलो माटो भएको जस्तो गरेर मान्छेले नै यो चाहिँ एकदमै डेकोरेसन गरेको जस्तो छ कि साथीहरू हेर्दाखेरि चाहिँ। तर अब यो मान्छेले चाहिँ बनाएको होइन, यो आफसे आफ उम्रेर यस्तो भएको है साथीहरू। प्रकृतिको then भन्नु छ नि साथीहरू, प्रकृतिलाई यदि तपाईँ माया गर्नुहुन्छ, प्रकृतिले पनि आफै सिर्जना गर्छ कि यति सुन्दर ठाउँ, यति सुन्दर फुलहरू सिर्जना गर्छ क्या साथीहरू तपाईँहरू। वाउ, साँच्चै मलाई चाहिँ मन पऱ्यो क्या साथीहरू। र मैले भने नि साथीहरू, यस्तो ठाउँमा प्रकृतिले पनि कति राम्रो है साथीहरू होइन, प्रकृतिले पनि कति राम्रो कहिलेकाहीँ त सिर्जना गर्छ कि साथीहरू। यस्तो ठाउँमा पनि यति सुन्दर फुलहरू होइन साथीहरू, यति सुन्दर फुलहरू चाहिँ फुलेको छ क्या साथीहरू। यो चाहिँ अब मान्छेले पनि बनाएको होइन साथीहरू होइन, आफसे आफ हो क्या साथीहरू, आफसे आफ यसरी भएको साथीहरू होइन। अनि यस्तो ठाउँलाई पनि तपाईँले चाहिँ तपाईँहरू पनि यो बाटो है हिँड्दै हुनुहुन्छ भने, यो बाटो हिँड्दैछ भने एकछिन भए पनि साथीहरू यहाँ रोकेर चाहिँ टक्कसँगले यहाँ भिडियो बनाउन सक्नुहुन्छ है साथीहरू। तपाईँहरूको दुई चारजना साथीहरू आएर चाहिँ भिडियो बनाउन सक्नुहुन्छ है साथीहरू। मैले देखिहालेँ नि साथीहरू होइन, मेरो पछाडि यति राम्रो यो ठाउँ रहेको छ र फुलहरू पनि त्यस्तै राम्रो क्या, एकै खालको फुल है साथीहरू। यो के फुल भन्छ यसलाई मलाई थाहा भएन कि साथीहरू, र तपाईँलाई थाहा छ भने चाहिँ यो कुन फुल हो यस्तो साथीहरू होइन, तपाईँले चाहिँ यो फुललाई चाहिँ साथीहरू होइन जानकारी पनि गराउनु ल साथीहरू। मलाई त त्यस्तै साह्रो फुलहरूको बारेमा त्यति धेरै जानकारी पनि छैन नि त साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो राम्रो फुल तपाईँले पनि देख्नुभयो भने देखि नै भएको साथीहरू, यस्तो राम्रो छ क्या साथीहरू। यहाँदेखि तपाईँले अब मैले टाढोदेखि देखाएर मात्रै यस्तो भएको कि साथीहरू, तर नत्र तपाईँहरू यही छेउमा आएर तपाईँहरू देख्नुभयो भने साथीहरू वाउ भन्नुहुन्छ क्या साथीहरू। यस्तो राम्रो ठाउँ छ क्या साथीहरू, यस्तो राम्रो यो पछाडिको ब्याकग्राउन्ड देख्नुहुन्छ क्या साथीहरू। र मलाई चाहिँ एकदमै मन पऱ्यो साथीहरू होइन। र म पनि साथीहरू है, यो चाहिँ झिलझिले भन्दा यता पश्चिम हो क्या साथीहरू, धेरै नजिकै छ साथीहरू झिलझिलेदेखि चाहिँ। र यस्तो ठाउँमा पनि तपाईँहरू चाहिँ आएर भिडियो बनाउन सक्नुहुन्छ ल। यो सानो सानो खालको यो फुलहरूलाई पनि साथीहरू भाइरल बनाइदिनु होइन। सबैजना साथीहरूले जुनसुकै ठाउँलाई पनि भाइरल बनाउनुहुन्छ भने यसलाई पनि सायद तपाईँहरू दुई चारजना साथीहरू आएर यसलाई पनि यति राम्रो फुलहरूलाई पनि साथीहरू होइन, भिडियो बनाउनु भयो भने पक्कै पनि साथीहरू है, यो ठाउँ एकदमै राम्रो हुन्छ साथीहरू होइन। यो ठाउँमा पनि एक दुई दिन भए पनि भाइरल हुन्छ नि साथीहरू होइन, भाइरल बनाउनु पऱ्यो नि त साथीहरू, हो किन भन्दा साथीहरू। त्यसकारण चाहिँ यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ पक्कै छ भने एकछिन भए पनि एउटा भिडियो चाहिँ बनाइदिनु होला साथीहरू। वाउ भन्ने छ क्या साथीहरू, ऊ परसम्म छ माथि माथि। सायद यो बेलुका बेलुका भएर पनि होला साथीहरू, त्यति राम्रो चाहिँ देखेन, तर रियल्ली चाहिँ साथीहरू तपाईँहरू चाहिँ एकदमै मन पराउनुहुन्छ क्या साथीहरू। रियल्ली चाहिँ साथीहरू तपाईँहरू चाहिँ एकदमै राम्रो, वाउ साँच्चै राम्रो रहेछ है भन्ने खालको चाहिँ हुन्छ कि साथीहरू। प्रकृतिले पनि कति राम्रो राम्रो सिर्जना गर्नुहुन्छ, यसो गरेको हुन्छ क्या साथीहरू यस्तो ठाउँमा चाहिँ। त्यसकारण चाहिँ तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ एकदमै रमाइलो गर्न सक्नुहुन्छ, खुसी पनि हुन्छ नि त साथीहरू होइन। यस्तो ठाउँमा आइसकेपछि चाहिँ एकछिन भए पनि तपाईँहरू चाहिँ आफ्नो दुःखहरू पीडाहरू पनि बिर्सनुहुन्छ क्या। त्यो सुन्दर फुलहरूको कस्तो राम्रो छ क्या साथीहरू, मैले तपाईँलाई अघि पनि देखाएँ कि साथीहरू। यति राम्रो ठाउँमा तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। र तपाईँहरू विशेष गरेर टिकटक चाहिँ बनाउनु नछोड्नु होला है साथीहरू। फेरि तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने चाहिँ पक्कै पनि सबैजना साथीले चाहिँ टिकटक बनाइदिनु होला, मेरो आग्रह छ ल साथीहरू। र तपाईँहरूलाई भनिहालेँ नि, यस्तो राम्रो छ साथीहरू होइन। अब भिडियोमा त्यति राम्रो आएन साथीहरू होइन, त्यसको लागि चाहिँ I'm so sorry. तर तपाईँहरू साँच्चै यो ठाउँमा आउनुभयो भने साथीहरू, हेर्नको लागि चाहिँ एकदमै राम्रो छ क्या साथीहरू, वाउ भन्ने खालको नै छ। र तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। मेरो यो छोटो भिडियो चाहिँ आजको लागि चाहिँ यति नै भन्न चाहेँ ल साथीहरू। र जो जो साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ, सबैजना साथीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जो साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सबैजना साथीले यहाँ देख्नुभएको छ नि, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। यस्तै भिडियो म लिएर आउने बाचासहित आजको यो भिडियोबाट बाई बाई। सबैजना साथीहरू स्वस्थ रहनु होला, व्यस्त रहनु होला।